कान्तिपुर टेलिभिजनबाट प्रसारित कार्यक्रम it's my सोको विवादित अंशहरूलाई भिडियोबाट हटाएपछि नायिका जसिता गुरुङले खुसी हुँदै सबैलाई धन्यवाद दिएकी छिन्। केही दिन अघि कान्तिपुर टेलिभिजनबाट ओसिन सिटौलाले प्रस्तुत गरेको कार्यक्रम it's my so निकै विवादित बनेको थियो। कार्यक्रममा ओसिनले नायिका स्वस्तिमा खड्का र सम्राज्ञीलाई गेस्टको रूपमा बोलाएकी थिइन्। तर उक्त कार्यक्रममा नायिका जसिता गुरुङ सहित अन्य धेरै कलाकारको व्यक्तिगत कुराहरू खोतलिएका कारण कार्यक्रम निकै विवादित बन्न पुगेको थियो। कार्यक्रम विवादित बनेपछि गेस्टका रूपमा गएका नायिकाहरू स्वस्तिमा र सम्राज्ञीले भने सार्वजनिक रूपमै माफी मागेका थिए। तर कार्यक्रम प्रस्तोता ओसिन सिटौला र कार्यक्रम चलाउने कान्तिपुर मिडियाले भने न माफी नै मागे न भिडियोबाट त्यो अंश नै हटाएका थिए। उक्त कार्यक्रमले आफ्नो व्यक्तिगत जीवनमा निकै असर पुगेको बताउँदै सम्पूर्ण प्लेटफर्मबाट भिडियो हटाउनु पर्ने मागसहित जसिताले प्रेस काउन्सिलमा उजुरी दिएपछि मात्र ओसिनले प्रेस काउन्सिलमा गएर आफ्नो बयान दिएकी थिइन् र उनले बयानमा अरूको निजी जीवनमा असर पर्ने कुराहरू आफूबाट नभई गेस्टबाट भएको दावी गर्दै आफूले प्रश्न मात्रै गरेको र विवादित कुराहरू चाहिँ गेस्टबाट नै आएको हो भनेकी थिइन्। काउन्सिलमा ओसिनको बयान सकिएपछि आचार संहिता अनुगमन उपसमितिको बैठकले it's my सोका विवादित अंशहरूलाई छिटो हटाएर त्यसको जानकारी गराउन टेलिभिजनलाई लिखित निर्देशन दिएको थियो। काउन्सिलको निर्देशन बमोजिम कान्तिपुर टेलिभिजनले भिडियोबाट सबै विवादित अंशहरू हटाएको छ। भिडियोबाट विवादित अंश हटेपछि नायिका जसिता गुरुङले आफ्नो इन्स्टाग्राममा स्ट्याटस राख्दै भनेकी छिन्, अन्तमा it's my सोको क्लिप सम्पादन गरी हटाइयो। कसैलाई यस्तो नहोस् भन्ने मेरो आशा छ। मलाई साथ र माया पठाउनुहुने सबैमा म आभारी छु।